काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 को सुरुदेखि सफा काठमाडौँ अभियान थाल्ने योजना बनाएको छ। योजना अन्तर्गत महानगरले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत करिब 1500 स्वयंसेवक परिचालन गर्ने भएको हो। स्वयंसेवकलाई प्रशिक्षण दिने कार्य भइरहेको भन्दै महानगरले भान्साबाटै कुहिने र नकुहिने फोहोर विभाजन गरी विसर्जन गर्ने नीति लिएको छ। महानगरले कुहिनेलाई कम्पोस्ट मल बनाउने, कबाडीलाई दिन सक्नेबाट आय आर्जन गर्ने र बाँकी फोहोरलाई डम्पिङ गर्ने नीति लिने जनाएको छ।
12देखि 1500 स्वयंसेवक वा भोलिन्टियरहरूलाई अब प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तै हामी 2000 त्यो 2500 3000 रुपियाँको उहाँहरूलाई ट्रान्सपोर्टेसनको सुविधा दिने र प्रत्येक 32 वडामा त्यो 12देखि 1500 जना भोलिन्टियरहरूलाई चलाउनको लागि हामीले एउटा अभियान पनि चलाएका छौँ। हाम्रा केही केही वडामा हामीहरूले प्रशिक्षण कार्यक्रम सुरु गरेका छौँ।
दीर्घकालमा भान्साबाटै फोहोरलाई जैविक र अजैविक भनेर छुट्याउने नीति लिएको महानगरले सडकमा फोहोर गर्नेलाई कडा दण्ड जरिवाना गर्ने चेतावनी दिएको छ।
फोहोर यसरी सडकमा फाल्ने वातावरण नगर्नुहोस्, यस्तो नचाहिँदो किसिमले सडकमा नफालिदिनुहोस्, कुनै सर्टेन ठाउँमा राख्नुहोस्। व्यापारीहरूलाई, उद्योगपतिहरूलाई पनि म भन्छु, तपाईँहरूले पनि यसरी आफूले सडकको आधा भाग तपाईँहरूले बढाएर आफ्नो पेटीमा राखिदिनुहोस् बरु। तपाईँको त्यो भित्र पसलबाट घरबाट निकालेको फोहोर सडकमा नफालिदिनुहोस्। भोलिका दिनबाट फोहोर देख्न नसक्ने किसिमको कन्सेप्ट ल्याएर हामीहरू अगाडि बढ्दैछौँ र यदि त्यस्तो किसिमको हो भने दण्ड जरिवानाको लागि पनि काठमाडौँ महानगरपालिका पछि हट्ने छैन।
काठमाडौँमा फोहोर नै नदेखिने अभियान अगाडि बढाएको महानगरले पर्चा, पम्पलेट, माइकिङ र प्रशिक्षण मार्फत जागरण अभियान थालिसकेको जनाएको छ। महानगरको योजना अनुसार 60% फोहोरबाट कम्पोस्ट मल, 40% कबाडीमा बिक्री हुने र बाँकी 10% फोहोर मात्र डम्पिङ गर्नुपर्ने अवस्था आउनेछ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।